उजुरीको भरमा हामी न्यायाधीश बन्नु चाहिँ मिल्दैन र आरोप हो त्यो। आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ। We are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ, म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। भिजनका साथ, किनभने एकचोटि गल्ती गरिन्छ, दुईचोटि चाहिँ गल्ती गरिँदैन। अनि मैले अघि नै पनि एकजना मानवज्यूले सुन्ने र थुन्नेको डायलग पनि हान्नु भएको थियो होइन। अब यो सुन्ने र थुन्ने भन्दाखेरि पनि तपाईँको सुनेर पनि थुनेर पनि अझ पनि नहेर्नु चाहिँ सम्बन्धित निकायको कमजोरी जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ हाम्रो मात्र कमजोरी होइन, अब प्रहरीले आफ्नो गर्नुपर्ने काम कर्तव्य त उहाँहरूले निभाएको छ जस्तो लाग्छ मलाई। मलाई त्यस्तै फिल हुन्छ। उहाँहरूले त्यही अनुसारमा तयार पारेर लगे तापनि कहिले कहिले चाहिँ सुनिँदैन रहेछ, हेरिँदैन रहेछ, बोलिँदैन रहेछ। नाइके, भाइ नाइके, चौकीदार, यो सबैजनालाई थाहा भएकै विषय हो। यसको विषय भनेको चाहिँ यो यसपालि हामीले चाहिँ रोकिदिएको छौँ। यो चौकीदारको नियुक्तिमा हामीले ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने। जेल जाँदाखेरि मान्छेले कमाएर आउने भयो क्या, समस्या चाहिँ यो भइदियो, बुझ्नुभयो नि होइन। अनि यसलाई चाहिँ हामीले मान्छेलाई त बारम्बार जेल जानु मन लाग्यो। तपाईँले जति हामीले समितिमा बैठक गरेर पनि यो तरिकाले हामीले जति जे गरे नि त्यो कतिखेर के क्राइम गरौँ र भित्र गएर पैसा कमाउँ जस्तो गरेर एउटा माइन्डसेट हुन थाल्यो क्या मान्छेले। भित्र गएर कमाउँछ भने त बाहिरभन्दा भित्र कमाउँछ त मान्छे भित्र जाने भयो, परिवार पाल्न त होइन। त्यही भएर यो चौकीदारको नियुक्तिमा पनि ट्रान्सपेरेन्सी आओस् भनेर हामीले त्यहाँ हाम्रो महानिर्देशकज्यू डिजी साहबलाई हामीले त्यही अनुसार निर्देशन पनि दिएको छौँ। र चौकीदारको नियुक्ति अहिले रोकिदिनु, त्यसमा केही नभए पनि ट्रान्सपेरेन्ट हिसाबले तिनजना त्यहाँको चौकीदारमा उपयुक्त व्यक्तिहरूलाई चाहिँ कारागारको लागि चाहिँ उहाँहरूले आफ्नो तपाईँको सिभीदेखि लिएर सबै दिनुहुन्छ, उहाँहरूले त्यही अनुसार अप्लाई पनि गर्नुहुन्छ र त्यसमध्येमा चाहिँ बेस्ट वान हामीले छान्छौँ होइन। अब यसलाई पनि हामीले मेरो विचारमा सदनले यसलाई साथ दिनुहुन्छ जस्तो लाग्छ, हाम्रो गृह मन्त्रालयले पनि साथ दिनुहुन्छ। कुनै कमी कमजोरी छ भने we are very open, we take suggestions, constructive criticism, specially constructive क्रिटिसिजमहरूलाई चाहिँ हामीले एकदम सिरियसली लिने नै गर्छौँ होइन। त्यसमा हामी ओपन नै छौँ। यहाँ मात्र नभएर माननीयज्यूहरूले अरू ठाउँमा आएर पनि हामीलाई सजेसन्सहरू दिँदाखेरि हामीले त्यसलाई सिरियस, हरेक सजेसन्सलाई हामीले सिरियस, राम्रो गर्नलाई किन तपाईँको दोहोरो सोच्नु पऱ्यो, जुनै पार्टीको होस् न होइन, राम्रो कुरा सजेसन ल्याउनुहुन्छ भने त्यसलाई त मनमा लिएर हामीले देशको लागि भन्नुभएको छ भनेर हामीले गर्ने नै हो नि। आरोप त लाउनु जसले पनि पाइहाल्छ नि त, पाइरहेको छ
त्यही त सत्ता पक्षकै सांसदले यसरी भन्दै गर्दा तपाईँको धारणा त हामीले सुन्यौँ, तर एक्सन के हुन्छ भनेको?
होइन। यस्तो हो, अब सत्ता पक्षको हाम्रो सांसद पनि अब उहाँले कडै स्वभाव हुनुहुन्छ नि त, खासमा त त्यो पनि हामीले बिर्सिनु हुँदैन नि त। उहाँको आफ्नो स्वभावै त्यस्तो छ, उहाँले पोजिटिभली भन्नु खोज्नु भएको हो। अब कति कुरा चाहिँ अलिकति नराम्रो वेमा पनि गएको पनि हुनसक्छ, त्यसमा हामी
तर आइजीकै हुर्मुत लिने गरी यो त अलिकति शोभनीय भएन नि, पटक पटक फेरि
होइन, त्यसमा हामी आन्तरिक छलफल पनि गर्दैछौँ, उहाँसँग पनि छलफल गर्दैछौँ। उहाँले पनि त्यस्तो नियतमा उहाँले भन्नुभएको होइन।
के पार्टीले के एक्सन लिन्छ अब उहाँ विरुद्ध?
होइन, म त अहिले पार्टीको सभापति त होइन, त्यो त बुझ्नु पऱ्यो नि तपाईँहरूले।
होइन, भए पनि एउटा तपाईँ सदस्य
म त सदस्य, साधारण सदस्य मात्रै हो होइन। अब मैले अब होइन, उहाँ माननीयज्यू पनि हाम्रो अब मेरो त व्यक्तिगत मेरो साथी मिल्ने साथी नै हुनुहुन्छ होइन।
गृहमन्त्री हुनुहुन्छ,
उहाँसँग पनि सरसल्लाह गर्दै उहाँले होइन मैले त्यस्तो भन्नु खोजेको चाहिँ होइन, अलिकति अलि रुखो तरिकाले गयो होला भनेर उहाँले पनि भनिराख्नु नै भएको छ त्यसमा चाहिँ। र अब उठाउनु त उहाँको अधिकार पनि हो नि त, उहाँले उठाउनु पर्ने।
जस उहाँको उठानको विषय चाहिँ छानबिन हुन्छ।
उहाँको उठानको विषय अब छानबिन गर्नु त उहाँले हाम्रो प्रहरी प्रमुखले पनि छानबिन गर्नुहोस् त भन्नै भएको छ नि त, उहाँ पनि कहाँ डराउनु भएको छ त होइन। त्यही भएको हिसाबले अब गलत नगरेको मान्छेले डराउँदैन जस्तो लाग्छ मलाई चाहिँ, त्यसमा मलाई पूर्ण विश्वास छ।
हस्, thank you.
धन्यवाद। समितिका मान्य सभापतिज्यू, मन्त्रीज्यू, सदस्यज्यू, मान्यज्यूहरू, पत्रकार मित्रहरू, अब यहाँ समितिमा धेरै गम्भीर विषयहरू उठाउनु भएको छ तपाईँहरूले। यसमा चाहिँ हामी एकदमै सिरियसली लाग्नेवाला नै छौँ होइन। यसमा कुनै शङ्का नगरे पनि हुन्छ। र यो भन्दै गर्दाखेरि तपाईँको हाम्रो कारागार ऐन चाहिँ हाम्रो 2019 को थियो, अनि पछिपल्ट गएर हाम्रो 2079मा एकचोटि संशोधन भएको थियो र यो संशोधन भए पनि त्यो समय सापेक्ष चाहिँ अलिक भएको छैन जस्तो हामीलाई चाहिँ फिल भइरहेको छ। त्यही भएर त्यसमा पनि हामीले अलिकति एउटा प्रतिवेदन पनि हामीले तयार पारेको छौँ। त्यो प्रतिवेदनको आधारमा पनि अब माननीयज्यूहरूको यहाँ समितिको सुझावहरूलाई लिएर होइन, त्यो प्रतिवेदनलाई पनि हेरेर हामीले यसमा चाहिँ फेरि संशोधन गर्नुपर्ने चाहिँ प्रायोरिटीमा राख्ने भनेर हामीले चाहिँ निर्णय एउटा गरेको पनि छौँ, मन्त्रालयको भित्रबाट पनि निर्णय गरेका छौँ होइन। र अझै एकदमै समय सापेक्ष बनाउनु पर्ने चाहिँ यो ऐन चाहिँ हामीले देखेकै छौँ होइन। अब भर्खर कारागार नियमावली त भर्खर संशोधन भएको छ, त्यो हजुरलाई पनि जानकारी पनि होला होइन। अब यो भन्दै गर्दाखेरि अरू विषय विशेष गरी चाहिँ हाम्रो अब जेनजी आन्दोलनको मुद्दा फिर्ताको सम्बन्धीमा यहाँ धेरै प्रश्नहरू उठाउनु भएको छ माननीयज्यूहरूले। अब हामीले म एउटा मन्त्री भए पनि बारम्बार म एउटा यो आन्दोलनदेखिको एउटा आएको एउटा व्यक्ति भएको हुनाले पनि यो कुरा हाम्रो लागि एकदमै सिरियस विषय हो। र यसमा हाम्रो जसरी हामीले यो सरकार गठन भयो, जसरी हाम्रो अहिले यहाँ हाम्रो एउटा भनौँ हाम्रो स्टेटस छ यहाँ, त्यो मेरो विचारमा यही जेनजी आन्दोलन गरेर भएको जस्तो मलाई चाहिँ लाग्छ होइन। त्यही भएर यो विषयमा हामी गम्भीर छौँ। यसको लागि हामीले एउटा समिति पनि हामीले गठन गरेका छौँ। अब यो समिति कुन आधारमा गठन गर्यो भनेर हाम्रो सुलभ माननज्यूले पनि भन्नुभएको थियो। हाम्रो चाहिँ नेपाल सरकार वादी भई चलाइएका फौजदारी मुद्दा फिर्ता लिन सम्बन्धित निर्देशिका 2066 दफा 8 तह चाहिँ हामीले चाहिँ यो समिति एउटा गठन गरेका छौँ होइन। किनभने अब यसलाई हामीले अलिक स्लोली लगेको कारण पनि के छ भन्दाखेरि अहिले पछिपल्ट गएर कसैले यसको लागि पूर्वाग्रह राखेर हाम्रो कोही पनि निर्दोष भाइ बहिनीहरू जसरी उहाँहरूलाई थुनामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसैले पनि आफ्नो पावर एक्सर्साइज गरेर चाहिँ मिसयुज उहाँहरूलाई नगरोस्, त्यो प्रतिशोध नसाधोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई अलिक गम्भीर रूपमा लिएर बिस्तारै गरेर एकदमै राम्रोसित काम गरेर यसमा चाहिँ पछिपल्ट समस्या नआउने गरेर चाहिँ हामीले गर्ने भन्ने हिसाबले हामीले गरेका छौँ। त्यो भन्ने बित्तिकै अब जघन्य अपराधहरूको विषयहरूमा त हामीले त त्यसमा छुट भन्ने त हाम्रोमा छँदै छैन, किन जेनजी आन्दोलन त्यसको लागि भएको पनि होइन होइन। त्यो विषय छ। अब अरू हामीले अब यो अन्तिममा बोल्नुको कारण पनि के छ भन्दाखेरि चाहिँ यो समितिमा हामीले खासमा सजेसन्सहरू लिन आएको कति कुराहरू तपाईँहरूले अब धेरै मिहिनेत गरेर जानुभएको छ, प्रतिवेदन तयार पार्नु भएको छ, विभिन्न कारागारहरू भिजिट गर्नुभएको छ। अनि त्यसको सुझाव नलिकन हामी सुरुमा बोलेर जाने हो भने चाहिँ अब यो समितिको मेरो विचारमा स्टेटस चाहिँ के रह होइन। त्यही भएर हरेक माननीयज्यूको कुरा सुनेर जानुपर्छ भन्ने चाहिँ मेरो एउटा इच्छा हो। हाम्रो मन्त्रीज्यू पनि त्यही नै छ। त्यही भएर हामीले चाहिँ तपाईँहरूको सजेसनलाई गम्भीर रूपमा लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने, किनभने यही हो हाम्रो समस्या। हाम्रो नेपाल सरकारको पहिलादेखिको समस्या त्यही छ। राम्रो राम्रो कानुनहरू, ऐनहरू सबै कुराहरू छन्, तर कार्यान्वयनको पक्षमा चाहिँ हामी एकदमै कमजोर छौँ होइन। त्यही भएर हामीले अब साँच्चीकै यो देशमा परिवर्तनै ल्याउने हो भने चाहिँ हरेक मुद्दालाई चाहिँ हामीले सिरियसली लिएर त्यसलाई चाहिँ कार्यान्वयनमा लाने कसरी भनेर चाहिँ एउटा प्लानिङ बनाउनु एकदमै जरुरत देखेको चाहिँ हामीले महसुस गरेको छौँ। र अब कैदीबन्दीको कुरा गर्दै गर्दाखेरि हजुरलाई थाहा भएकै कुरा हो, हाम्रो अहिले 28,000 जना अहिले कैदीबन्दी भन्छ, जबकि हाम्रो क्यापासिटी मात्रै हाम्रो तपाईँको 19,000 जना मात्रै हो होइन। अब यसको लागि पूर्वाधार विकासको लागि अब तपाईँको विभिन्न ठाउँहरूमा हामी पनि कारागारहरू हामीले त्यसको बारेमा अब हामीले इन्फर्मेसनहरू लिइरहेछौँ, त्यहाँको कारागारको स्थिति, त्यहाँको भौतिक संरचनाहरूको विषयमा होइन। त्यसको लागि चाहिने बजेट, त्यसको लागि डिपिआरहरू हामीले तयार पार्दै नै छौँ। त्यसको लागि अझै राम्रोसित हामीले यसलाई कारागारलाई एउटा नीतिगत हिसाबले अनि एउटा व्यवस्थित ढङ्गले हामीले कसरी गर्न सक्छौँ भन्ने हामी त्यसमा होमवर्क त भएकै छ। त्यसको पनि जानकारी गराउन चाहे सदनलाई, यो समितिलाई। अब हामीले अर्को कुरा देखेको चाहिँ यो नाइके, भाइ नाइके, चौकीदार, यो सबैजनालाई थाहा भएकै विषय हो। यसको विषय भनेको चाहिँ यो यसपालि हामीले चाहिँ रोकिदिएको छौँ। यो चौकीदारको नियुक्तिमा हामीले ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने, जेल जाँदाखेरि मान्छेले कमाएर आउने भयो क्या, समस्या चाहिँ यो भइदियो, बुझ्नुभयो नि होइन। अनि यसलाई चाहिँ हामीले मान्छेलाई त बारम्बार जेल जानु मन लाग्यो, तपाईँले जति हामीले समितिमा बैठक गरेर पनि यो तरिकाले हामीले जति जे गरे नि त्यो कतिखेर के क्राइम गरौँ र भित्र गएर पैसा कमाउँ जस्तो गरेर एउटा माइन्डसेट हुन थाल्यो क्या मान्छेले। भित्र गएर कमाउँछ भने त बाहिरभन्दा भित्र कमाउँछ त मान्छे भित्र जाने भयो परिवार पाल्न त होइन। त्यही भएर यो चौकीदारको नियुक्तिमा पनि ट्रान्सपेरेन्सी आओस् भनेर हामीले त्यहाँ हाम्रो महानिर्देशकज्यू डिजी साहबलाई हामीले त्यही अनुसार निर्देशन पनि दिएको छौँ र चौकीदारको नियुक्ति अहिले रोकिदिनु, त्यसमा केही नभए पनि ट्रान्सपेरेन्ट हिसाबले 3 जना त्यहाँको चौकीदारमा उपयुक्त व्यक्तिहरूलाई चाहिँ कारागारको लागि चाहिँ उहाँहरूले आफ्नो तपाईँको सिभीदेखि लिएर सबै दिनुहुन्छ, उहाँहरूले त्यो अनुसार अप्लाई पनि गर्नुहुन्छ र त्यसमध्येमा चाहिँ बेस्ट वान हामीले छान्छौँ भन्ने हिसाबले ट्रान्सपेरेन्ट हिसाबले चाहिँ हामीले गर्ने भनेर हामीले अहिले चाहिँ एकछिनको लागि चाहिँ हामीले रोकिदिएको छौँ। त्यसलाई हामी सकेसम्म हामीले आफूले गर्नुपर्ने काम कर्तव्य त हामीले गरिहाल्छौँ, ट्रान्सपेरेन्ट हिसाबले गर्नुपर्ने, किन त्यही नै हो हाम्रो जनताको म्यान्डेट अनि जनता आफ्नो जेनजीले दिएको म्यान्डेट पनि त्यही नै हो, किन उहाँहरू नै हो यो देशको भविष्य भनेको चाहिँ होइन, हामीभन्दा अझै पछिल्लो पुस्ता हो, तर उहाँहरूलाई पाउने देश कस्तो दिने भनेको त तपाईँ हाम्रो हातमा नै छ। अब यो विषय भयो होइन। अब एक दुईवटा मैले यहाँ पनि हजुरहरूलाई समितिमा पनि दुई तिनवटा कुराहरू भन्न चाहेँ। आर्थिक रूपमा कमजोर रहेको कैदीबन्दीलाई वैतनिक वकिल मार्फत निःशुल्क कानुनी सहायता पनि हामीले दिइरहेको छौँ अहिले होइन। अनि कैदकट्टा सम्बन्धी व्यवस्था कार्यान्वयन गर्न कैदकट्टा नियमावली 2046 के अरे 26 होइन, यो 76 संशोधन गर्नलाई हामीले मन्त्री परिषदमा पनि पेस गरिसकेको अवस्था छ अहिले है। अब मैले भनिहालेँ हजुरलाई त्यसको भौतिक संरचनाको विषयहरू कारागारको अब हामीलाई सबै ठाउँमा थाहा छँदैछ, त्यो जीर्ण अवस्थामा छ धेरै जस्तो ठाउँहरू, त्यसलाई चाहिँ अब हामीलाई पैसा नभए केही पनि गर्नु मिल्दैन। बल्ल हाम्रो अब साउन 1 गतेदेखि हामीले केही त्यसको लागि पनि बजेट विनियोजन पनि गरेको अवस्था छ होइन। र अन्तिममा चाहिँ म एउटा के भन्न चाहेँ भन्दाखेरि चाहिँ यो अलिक विषयवस्तुमा पनि नपर्ला, तर अस्ति म त्यो समितिमा नभएको हिसाबले आज यो समितिमा एउटा सानो भन्ने मौका नै मैले पाएको छु। जसरी हाम्रो मेरो गैर उपस्थितिमा जसरी हाम्रो सचिवज्यू र हाम्रो प्रहरी प्रमुखज्यूहरूलाई जसरी जुन व्यवहारले एउटा समितिले प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ गृहमन्त्रीको ध्यान आकर्षण भएको छ। This is not right, this is not good. कसैलाई एउटा भनौँ न उजुरीको भरमा हामी न्यायाधीश बन्नु चाहिँ मिल्दैन र आरोप हो, त्यो आरोप जो कोहीले पनि लाउनु सक्यो भन्दैमा कसैको चरित्र हत्या चाहिँ गर्न पाइँदैन। त्यो चाहिँ मेरो विचारमा त्यसमा नि कानुनमा के गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। It is not good. अनि हाम्रो गृह मन्त्रालयकै ध्यान आकर्षण भएको छ यसमा चाहिँ, we are not happy about it. अनि यो समिति अलिकति मलाई भद्र फिल भएको छ, त्यही भएर मैले अब मिडियाकर्मी साथीहरू पनि यहीँ भएको हिसाबले चाहिँ मैले कुरा गर्न चाहेँ। आफ्नो कर्मचारीले जसरी काम गर्नुभएको छ, मिहिनेत गर्नुभएको छ, मैले प्रत्यक्षदर्शी छु। जसरी आइजी साहबहरू काम गर्नुभएको छ म प्रत्यक्षदर्शी छु। उहाँहरू हाम्रो स्पिरिटमा, स्पेसली यो सरकारको स्पिरिटमा काम गर्नलाई उहाँहरू दिनरात खट्नु भएको छ, दुई मत छैन। आरोप भन्ने लगाउन जोसुकैले पनि सक्यो, तर त्यो पुष्टि नभएसम्म चाहिँ कसैलाई चाहिँ दोषी करार गरेर चाहिँ एउटा समिति मार्फतमा चाहिँ यस्तो गर्नु चाहिँ राम्रो होइन जस्तो चाहिँ मलाई लाग्छ। विषयवस्तु अब यति नै छ जस्तो लाग्छ मेरो मार्फत चाहिँ। अब यो एकदम गम्भीर विषय थियो, अस्ति मैले भन्नु पाएको थिएन, मनमा खुल्दुली पनि भइरहेको थियो, कहाँ गएर भनौँ भनेको थियो। अब यो मौका यो समितिले पनि दिनुभयो, धन्यवाद छ समितिका सभापतिज्यू, सबैजना कर्मचारी मित्रहरू, पत्रकार मित्रहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सुझाव राय सुझावको आधारमै हामी आएको जस्तो
छ
हुन्छ। अब यो समितिको सुझाव, यो प्रतिवेदनको आधारमा हामीले कारागार ऐन पनि संशोधन गरौँ सबैजना मिलेर। अझै त्यसमा थप गर्नुपर्ने छ भने अझै थपौँ हामीले, किन यही यो जस्तो ऐतिहासिक मौका हामीलाई सायद कहिल्यै पाउँछौँ जस्तो लाग्दैन। अब हाम्रो शहीदहरू, घाइतेहरू र जतिजना जेनजी भाइ बहिनीहरू जतिजना अहिले पनि कारागारमा हुनुहुन्छ, उहाँहरूको then हो जस्तो लाग्छ मलाई। त्यसमा रेस्पेक्ट पनि गर्नुपर्छ र हामीले त्यो उहाँहरूको विश्वासलाई चाहिँ नतोडिकन हामी अगाडि बढ्नुपर्छ। हामी मिहिनेत गर्नु तयार छौँ। यो समितिले पनि त्यही अनुसारमा काम गरिरहेको छ। यो समितिले काम नगरेको होइन, जुन चाहिँ हामीले जेनजीहरूलाई निकाल्ने सम्बन्धमा हामीले जुन चाहिँ समिति खडा गरेका छौँ, त्यो समितिले पनि आफ्नो काम कारबाही चाहिँ अगाडि बढाइसकेको अवस्था छ र भिजनका साथ, किनभने एकचोटि गल्ती गरिन्छ, दुईचोटि चाहिँ गल्ती गरिँदैन। अनि मैले अघि नै पनि एकजना मानवज्यूले सुन्ने र थुन्नेको डायलग पनि हान्नु भएको थियो होइन। अब यो सुन्ने र थुन्ने भन्दाखेरि पनि तपाईँको सुनेर पनि थुनेर पनि अझ पनि नहेर्नु चाहिँ सम्बन्धित निकायको कमजोरी जस्तो लाग्छ मलाई चाहिँ होइन। यसमा चाहिँ हाम्रो मात्र कमजोरी होइन, अब प्रहरीले आफ्नो गर्नुपर्ने काम कर्तव्य त उहाँहरूले निभाएको छ जस्तो लाग्छ मलाई त्यस्तै फिल हुन्छ। उहाँहरूले त्यही अनुसारमा तयार पारेर लगे तापनि कहिले कहिले चाहिँ सुनिँदैन रहेछ, हेरिँदैन रहेछ, बोलिँदैन रहेछ होइन। अब यसलाई पनि हामीले मेरो विचारमा सदनले यसलाई साथ दिनुहुन्छ जस्तो लाग्छ, हाम्रो गृह मन्त्रालयले पनि साथ दिनुहुन्छ। कुनै कमी कमजोरी छ भने we are very open, we take suggestions, constructive criticism, specially constructive क्रिटिसिजमहरूलाई चाहिँ हामीले एकदम सिरियसली लिने नै गर्छौँ होइन। त्यसमा हामी ओपन नै छौँ। यहाँ मात्र नभएर माननीयज्यूहरूले अरू ठाउँमा आएर पनि हामीलाई सजेसन्सहरू दिँदाखेरि हामीले त्यसलाई सिरियस, हरेक सजेसन्सलाई हामीले सिरियस, राम्रो गर्नलाई किन तपाईँको दोहोरो सोच्नु पऱ्यो, जुनै पार्टीको होस् न होइन, राम्रो कुरा सजेसन ल्याउनुहुन्छ भने त्यसलाई त मनमा लिएर हामीले देशको लागि भन्नुभएको छ भनेर हामीले गर्ने नै हो नि, त्यसमा त कुनै कुनै त्यस्तो दुविधा छैन। हस्, धेरै धेरै धन्यवाद, thank you.
ज्यू, मान्य प्रतिनिधि सभा सदस्यज्यूहरू, कर्मचारी सर म्याडमहरू, सम्पूर्ण पत्रकार साथीहरू, आज विशेषतः हामीले कारागार तथा हिरासतमा रहेका थुनुवा एवं कैदीबन्दीको मानवाधिकारको अवस्था सम्बन्धी निरीक्षण तथा अवलोकन उपसमितिको प्रतिवेदनको सवालमा हामीले छलफल गरेका छौँ। विषयवस्तुहरू लामो समयदेखि, धेरै वर्षदेखि हामीले छलफल गर्दै आइरहेका छौँ। यही समितिमा म पनि समितिको सदस्य हुँदै गर्दा हामीले पनि यस्तै विभिन्न कारागारहरू अनुगमन गरेर त्यसमा के कति सुधार गर्नुपर्नेछ, राज्यले के गर्नुपर्नेछ भनेर सुधार प्रतिवेदन हामीले पनि बनाएका थियौँ। त्यस बेलामा तत्कालीन गृहमन्त्री, कानुन मन्त्रीलाई हामीले पनि दिएका थियौँ। अब हामी आइसके पछाडि जे हामीले अध्ययन प्रतिवेदन बनाएर दिएका थियौँ, अब त्यो कानुन सुधार गर्ने जिम्मा चाहिँ हाम्रो काँधमा आइपुगेको छ। त्यस कारणले अरू धेरै कुरा भनिनँ। आज समितिमा उठेका प्रश्नहरू, समितिले अध्ययन गरेर प्रतिवेदनमा सुझाएका विषयवस्तुहरू र मान्य गृहमन्त्रीज्यू को मन्त्रालयबाट फेरि एउटा अध्ययन पनि गरेको थियो, संयुक्त एउटा अध्ययन भएको थियो, कैदीबन्दीहरूलाई उत्पादनमूलक कार्यमा लगाउने र कारागार व्यवस्थापनको समग्र सुधार गर्न गठित अध्ययन समितिको प्रतिवेदन पनि हामीसँग छ। यो चाहिँ 2083 3/12 गते, धेरै भएको छैन, एक महिना आसपास, 1.5 महिना भयो होला, यो प्रतिवेदन पनि आइसकेको छ। इन बिट्विन के भयो त भन्दाखेरि विगतका दिनहरूमा जे जति सुझावहरू आउँथे ती सुझावहरूलाई हामीले कानुन सुधार नगरिकन त कार्यान्वयन गर्नै सक्दैनौँ नि। त्यही भएर अबको बाटो कताबाट जाने भन्ने कुरा हामीले सोचि नै रहेका थियौँ। त्यसकै लागि हामी आफैले पनि एउटा अध्ययन गरेका थियौँ। गृह मन्त्रालयले त्यसलाई चाहिँ समन्वय गरेर, सहजीकरण गरेर मजाले अध्ययन गरिसकेका छ। कारागार व्यवस्थापन विभागले यसको नेतृत्व गरेर र यहाँ पनि सुझावहरू आएका छन्। अब एक शब्दमा भन्दाखेरि चाहिँ कारागार ऐन 2079 आएको छ, समय सापेक्ष बनाउनको लागि भनेर त्यो ऐन आयो, तर अझै पनि समय सापेक्ष चाहिँ बनेन, अझै पनि धेरै विषयवस्तुहरू बाहिर छुटेका छन्। त्यसकारणले नसक्ने भन्ने चिज केही पनि छैन, हामीले सबै कुराहरू सक्छौँ भन्ने लाग्छ। सबैको समाजको हितमा हुने विषय सबैले चाहँदाखेरि सकिन्छ भन्ने लाग्छ, किनभने यो त दलीय विषय होइन, यो त गैर दलीय विषय हो। समाजलाई सुरक्षित बनाउने, शान्तिपूर्ण बनाउने काम त हामी सबैको साझा दायित्व हो। यो कानुन समितिमा सबै दलको मान्यज्यूहरूको राय धारणा पनि दलीय धारणाभन्दा माथि उठेर विषयवस्तुमा चाहिँ अलिक एउटा विज्ञ जसरी अथवा समाजको आवाज जसरी उहाँहरूले राखिरहनु भएको हुन्छ। त्यस कारणले पनि म अब यो कारागार सम्बन्धी ऐन चाहिँ कस्तो बनाउनुपर्छ, कसरी कानुन सुधार गर्नुपर्छ भन्ने विषयमा यहाँहरूको एकदम खुला र राम्रो सुझावहरू आएको छ र त्यो अनुरूप राज्यले काम गर्न सक्छ भन्ने कुरामा विश्वस्त पनि छु। र अलिकति म यहाँ तथ्याङ्कहरू चाहिँ जोड्न मन लाग्यो मलाई। यही हाम्रो अध्ययन प्रतिवेदनमा आज कारागार व्यवस्थापन विभागको कारागार व्यवस्थापन सूचना प्रणाली PMIS छ। यो अनुसार चाहिँ अहिले 2083 3/11 अनुसारको डेटा छ यहाँ प्रतिवेदनमा उल्लेख भएको। 18देखि 59 वर्ष उमेर समूहका कैदीबन्दीहरू चाहिँ अहिले 26,029जना हुनुहुँदो रहेछ। अनि प्रति कैदी प्रति वर्ष अनुमानित रकम चाहिँ 1,35,000 खर्च हुँदो रहेछ। एउटा कैदीबन्दी पाल्नको लागि मात्रै यति खर्च हुँदो रहेछ। अनि हिसाब गरेँ मैले ठ्याक्कै एक वर्षमा कति खर्च हुँदो रहेछ भनेको यो 26,029जनालाई कति खर्च हुँदो रहेछ त अल टुगेदर गर्दाखेरि चाहिँ 3 अर्ब 51 करोड 39 लाख 15 हजार रुपियाँ चाहिँ खर्च हुँदो रहेछ अनुमानित खर्च। भनेको राज्यले अहिले कैदीबन्दीहरूलाई पाल्नको लागि मात्रै यति खर्च गरिरहेको छ भन्ने कुराको तथ्याङ्क हो। अनि प्रायःजसो अब कैदीबन्दीहरू एकदम निष्क्रिय जीवन बिताइरहनु भएको छ। कैदीबन्दी भनेकै त्यहाँभित्र बसिसकेपछि आफ्ना अनगिन्ती अधिकारहरू, आफ्ना अनगिन्ती कामहरू कर्तव्यहरू उहाँहरूले जिम्मेवारी निर्वाह गर्न पाउनुहुन्न, निष्क्रिय जीवन हुन्छ। अनि हाम्रो नेपाल अहिले हामीले डेमोग्राफिक डिभिडेन्ड लिन सक्ने सबैभन्दा हाई टाइम हो भनेर भनिराखेका छौँ। डेमोग्राफिक डिभिडेन्ड लिनको लागि त हाम्रो युवा पुस्ताहरू सही ठाउँमा उहाँहरूले सही काम गरेर देशलाई चाहिँ नि उत्पादनसँग अथवा उत्पादकत्व वृद्धि गर्नको लागि उहाँहरूले चाहिँ काम गर्नुपर्ने हो। तर यति धेरै मानिसहरू 26,000 मानिसहरू चाहिँ 18देखि 59 वर्षका चाहिँ जेलमा हुने, कारागारमा हुने भन्ने विषय पक्कै पनि एउटा राज्यको लागि राम्रो सूचना होइन र हामी सही ठाउँमा जानुपर्ने छ भन्ने कुराको सङ्केत पनि यसले गर्दछ भन्ने मलाई लाग्छ। अब यो कैदीबन्दी कसका लागि कारागार बस्छन् त भन्ने प्रश्न पनि छ। अब यसमा धेरै थ्योरीहरू छ। रेट्रिब्युटिभ थ्योरीले चाहिँ नि प्रिजन भनेको पनिसमेन्ट हो भन्छ, कसैले गल्ती गर्यो भनेदेखि उसले त पनिसमेन्ट भोग्नु पर्यो नि भन्छ रेट्रिब्युटिभ थ्योरीले। डिटेरेन्ट थ्योरीले चाहिँ नि होइन, यो त समाजको लागि हो, कैदीबन्दीहरू बाहिर निस्किँदाखेरि त समाजलाई नै थ्रेट हुन्छ नि, समाजलाई जोगाउनको लागि उनीहरूलाई थुन्ने हो भनेर भन्छ। प्रिभेन्टिभ थ्योरीले पनि त्यस्तै त्यस्तै समाजलाई चाहिँ जोगाउनको लागि कैदीबन्दीहरूलाई थुन्नुपर्छ भनेर भन्छ। अर्को रिहेबिलिटेटिभ थ्योरी छ, यसले चाहिँ उनीहरूलाई सुधार गर्नुपर्छ, जसले अपराध गर्छ उनीहरूलाई सुधार गर्नुपर्छ, सुधार्नको लागि चाहिँ हामीले प्रिजनमा राख्ने हो भनेर भन्छ। तर रेट्रिब्युटिभ जस्टिसले चाहिँ के भन्छ भने प्रिजनले मात्रै चाहिँ सुध्रिँदैन है, हुँदैन है, समाज बदलिँदैन है भनेर भन्छ। भनेको अब कैदीबन्दीहरूलाई यदि हामीले समाजको अभिन्न अङ्ग हुन् र उनीहरूलाई चाहिँ समाज सुधार गरेर उनीहरूको योगदान चाहिँ समाज सुधार्ने कुरामा हुनुपर्छ भनेर हामीले सोच्छौँ भनेदेखि कैदीबन्दीहरूलाई सही ट्र्याकमा लैजानको लागि हामीले काम गर्नै पर्नेछ। जुन हाम्रो ऐन छ त्यो ऐनमा अहिले धेरै कुराहरू समेट्न सकिसकेको छैन। अघि मान्यज्यूहरूले पनि कुरा उठाउनु भएको थियो, मेडिटेसनदेखि लिएर उहाँहरूको मानव अधिकारको कुराहरूदेखि लिएर उहाँहरूको इलम सिकाइको कुराहरूदेखि लिएर धेरै कुराहरू छन्। उहाँहरूको चाहिँ न्यायकै सवालमा पनि कति अवरोधहरू यहाँहरूले आफैले पनि पहिचान गर्नुभएको छ। पेशीहरू हुन्छ, पेशी भएको समयमा उपस्थित हुन पाएको नपाएको, आफ्नो मुद्दा कहाँ पुगेको छ भन्ने कुरा थाहा पाएको नपाएको, अनगिन्ती कुराहरू यहाँहरूले थाहा पाइसक्नु भएको छ। त्यही भएर सुधार गर्नुपर्ने पाटोहरू थुप्रै नै छ। हामीले यहाँ पनि यस्तो यस्तो कोणबाट एकचोटि हेर्नुहोस् न, अध्ययन गर्नुहोस् न भनेका कुराहरू मजाले उहाँहरूले अध्ययन गरेर सुझावहरू दिनुभएको छ। तपाईँहरूको यहाँ पनि राम्रो सुझावहरू आएको रहेछ। यसलाई समग्रतामा एकै ठाउँमा इन्टिग्रेट गरेर अब मस्यौदा चाहिँ सम्बन्धित मन्त्रालयबाट नै सुरु मस्यौदा हुने भएको कारणले गृह मन्त्रालयले पुनः कारागार ऐनलाई संशोधन गर्नुपर्ने आवश्यकता मैले देखेको छु। त्यसमा कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले पूर्ण रूपमा कारागार ऐनलाई सबैको हितमा हुने गरेर सुधार गर्नको लागि प्रतिबद्ध रहेको, त्यसमा सहजीकरण गर्ने, जतिसक्दो छिटो ल्याउनको लागि प्रतिबद्ध रहेको कुरा चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु। अलिकति जेनजी आन्दोलनको विषयमा र अहिले भइरहेको हाम्रो जेनजी आन्दोलनमा भएका भाइ बहिनीहरू, युवा साथीहरू, जेनजी साथीहरू माथि लागेको मुद्दाको सवालमा पनि धेरै प्रश्नहरू उठेको छ। एउटा विषय चाहिँ मलाई के लाग्छ भने इतिहासमा हामीले संसारका जुनैसुकै देशहरू हेऱ्यौँ भने पनि जब पोलिटिकल अग्रिमेन्ट हुन्छ, पोलिटिकल अग्रिमेन्टलाई राज्यका सबै संयन्त्रहरूले पोलिटिकल अग्रिमेन्टकै रूपमा लिनुपर्छ। योभन्दा अगाडि पनि हामीले हेऱ्यौँ भने राजनीतिक सहमतिहरू पहिला पनि भएका छन्, सम्झौताहरू पहिला पनि भएका छन्। 2062-63मा 10 वर्ष जनयुद्धलाई टुङ्ग्याउने जुन शान्ति सम्झौता भयो त्यो पनि एक प्रकारको राजनीतिक सम्झौता हो। राजनीतिक सम्झौतालाई चाहिँ कसरी सेटल डाउन गर्ने भनेर राज्यले एउटा अपनत्व लिएर त्यसमा चाहिँ टिआरसीमा काम भइराखेको छ। अझै पनि अब त्यो टुङ्गिन सकेको छैन, अलग कुरा, अब टुङ्ग्याउनको लागि हामी त्यसमा अझै पनि निरन्तर काम गरिराखेका छौँ। त्यो त 10 वर्षको एउटा चाहिँ ट्रमा थियो, 10 वर्षको इन्सिडेन्ट थियो, त्यो पनि शान्तिपूर्ण सम्झौता भइसके पछाडि एउटा लिगल ट्र्याकमा आएको हो र त्यसलाई सबैले स्वीकारेको हो। त्यस्तै यो जेनजी आन्दोलन पनि हाम्रो कहिले भन्दाखेरि 2082 मङ्सिरको 25 गते जेनजी र नेपाल सरकारबीच चाहिँ सहमति भएको छ, उहाँहरूबीच एउटा सम्झौता भएको छ र जेनजी आन्दोलन चाहिँ जनआन्दोलन हो भनेर सरकारले त्यतिखेर स्वीकारेको अवस्था पनि छ। ठुलो राजनीतिक र सामाजिक द्वन्द्वपछि भएको राजनैतिक सहमतिलाई दुई पक्षको कागजी सम्झौता हो भनेर राज्यका संस्थाहरूले हेर्न थाले र भएको थियो, सक्यो, आन्दोलन थियो, थुमथुम्याइयो, सक्यो भनेर त्यसरी त्यहाँबाट पन्छिने खालको नियत यदि भयो भनेदेखि त्यो आन्दोलन र त्यो आन्दोलनमा सहभागी भएका मानिसहरूको असन्तुष्टि चाहिँ वास्तवमा सेटल डाउन भएको हुँदैन। अब हामीले के बुझ्नु पर्दछ भने समाजलाई द्वन्द्वबाट पुनः संवैधानिक ट्र्याकमा लिएर आउने, पुनः शान्तिपूर्ण बाटोमा फर्काउनको लागि जुन सहमति गरियो, तत्कालीन सरकारले एउटा सम्झौता गर्यो, त्यो सम्झौतालाई हामी सबैले अङ्गीकार गर्नै पर्छ। अब यो सबै भनेपछि यो राज्य संयन्त्रभित्र भएका नेपाल सरकार र नेपालको टेरिटोरीभित्र भएका सबैले त्यसलाई स्वीकार्नु पर्छ। यदि स्वीकारिएन, कसैले स्वीकार्दिन भन्छ भनेदेखि फेरि समाज चाहिँ त्यो असहमतितिर जान्छ। स्टेटको जुन प्रमिस छ त्यो चाहिँ त्यो प्रमिस त ब्रिच भयो। त्यो प्रमिस ब्रिच भइसकेपछि के हुन्छ भने ए राज्यले त प्रमिस गर्दो रहेछ, मान्दैन रहेछ भनेर त्यो कहिले पनि आगामी दिनहरूमा चाहिँ यस्ता प्रकारका कुनै पनि आन्दोलनहरू भए अथवा असहमतिहरू भयो भनेदेखि सम्झौता गरेर हामीले ट्र्याकमै ल्याउन सक्दैनौँ। त्यस कारणले म सबैलाई के आग्रह गर्न चाहन्छु भने यहाँ सबै दलका साथीहरू हुनुहुन्छ, नागरिक समाज हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, जेनजी आन्दोलन जुन भयो त्यो घटनाका बारेमा तपाईँ हाम्रा आफ्ना आफ्ना व्याख्याहरू छन्, तपाईँ हाम्रा आफ्ना आफ्ना बुझाइहरू छन्, त्यो आफू आफूसँग राखौँ। तर तत्कालीन समय जुन अवस्थाबाट हामी गुज्रियौँ त्यो अवस्थालाई चाहिँ शान्तिपूर्ण बाटोमा ल्याउनको लागि जेनजी र नेपाल सरकारबीच जुन सम्झौता भयो त्यो सम्झौतालाई एउटा राजनैतिक सम्झौताको रूपमा ग्रहण गरेर समाजलाई शान्तिपूर्ण बाटोमा लैजानको लागि तपाईँ हामीले भूमिका खेलौँ। यदि त्यसो गर्न सकिएन, अझै पनि त्यो सम्झौतालाई सम्झौता होइन कि भन्ने चाहिँ गरेर एउटा आफ्ना असहमतिहरूले त्यसलाई चाहिँ इग्नोर गर्ने खालको काम भइरह्यो भनेदेखि समाज शान्तिपूर्ण बाटोमा जाँदैन। तपाईँ हाम्रो दायित्व भनेको समाजलाई सही दिशामा लैजाने हो। समाजका हरेक युवा पुस्ताहरूलाई, समाजका हरेक असन्तुष्ट मानिसहरूलाई चाहिँ हामीले शान्तिपूर्ण बाटोमा ल्याउनको लागि भूमिका खेल्नु पर्दछ। हाम्रा राजनीतिक असहमतिहरू आफ्ना आफ्ना हुन सक्छन्, विचारहरू आफ्ना आफ्ना हुन सक्छन्, असहमतिहरू खुलेर राखौँ, भद्र भाषामा सौम्य भाषामा पनि हामीले आफ्ना असहमतिहरू राख्न सक्छौँ। तर तत्कालीन समय कुन परिस्थितिबाट गुज्रियौँ भन्ने त्यो कसैको नियन्त्रणमा थिएन। आज पक्ष विपक्षका आरोपहरू भइराखेका हुन्छन्, संस्था संस्थाका बिचमा आरोप प्रत्यारोपहरू भइराखेका हुन्छन्। अघि भर्खर पनि माननीय गृहमन्त्रीज्यूले थोरै कुराहरू त राख्नु भएको छ। यसमा चाहिँ जेनजी आन्दोलनको विषयलाई लिएर आरोप प्रत्यारोप गरेर तितो वातावरण सिर्जना गरेर परिस्थितिलाई त्यतिखेर जो जसले सम्हाल्नको लागि भूमिका खेल्नुभयो त्यसमा सबैको लस भएको थियो, सबैले गुमाएका थियौँ। कोही त्यति बेलामा कसैले जितेको भन्ने केही कसैको केही पनि थिएन, सबैले गुमायौँ हामीले त्यो तत्कालीन समयमा। त्यसकारणले सबैले गुमाएको परिस्थितिमा सम्हालेकाहरूलाई चाहिँ हामीले एकअर्कालाई चाहिँ सहयोग गर्दै जाउँ, सद्भाव राखौँ र शान्तिपूर्ण तरिकाले त्यसलाई चाहिँ सेटल डाउन गर्नको लागि भूमिका खेलौँ भन्ने कुरा म विनम्र अनुरोध गर्न चाहन्छु। र जहाँसम्म अब त्यो मुद्दा फिर्ता सम्बन्धी चाहिँ जुन समिति बनाएको छ, मुद्दा फिर्ता भन्दा पनि त्यो चाहिँ के हो भने त्यो समितिले अध्ययन गर्छ। त्यो समितिले अध्ययन गरेर साँच्चीकै एउटा जेनजी आन्दोलनमा उपस्थित भएको सिसी क्यामेरा टिभीमा चाहिँ देखिएको मात्रै साथीलाई मुद्दा लागेको छ कि अथवा जेनजी आन्दोलनको फाइदा उठाएर गलत काम गरिराखेका मान्छेहरू पनि कति थिए, उनीहरूलाई मुद्दा लागेको छ, यो कुरा चाहिँ त्यहाँ चाहिँ छुट्टिन्छ। जो आन्दोलनको फाइदा उठाएर समाजमा चाहिँ अरू गलत खालको काम गरिराखेको छ भन्ने कुरा त्यसलाई एक तरिकाले हेर्ने होला। त्यो अब अध्ययन समितिले प्रतिवेदन दिन्छ, त्यो प्रतिवेदन अनुसारले चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा तय हुन्छ। तर जेनजी आन्दोलनमा देखिएकै कारणले, जेनजी आन्दोलनमा सहभागी भएकै कारणले गर्दाखेरि मुद्दा चलेर आजको दिनमा कारागारमा बसिरहनु परेको हाम्रो युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पक्कै मिठो लागिरहेको छैन। जेनजी आन्दोलन एउटा जनआन्दोलन थियो भनेर सरकारले स्वीकारिसकेपछि यसलाई राजनैतिक सम्झौताको रूपमा तपाईँ हामी सबैले स्वीकारेर यसलाई सहजीकरण गरेर जानु हाम्रो दायित्व हुन्छ। यसका वैधानिकताका बारेमा धेरै प्रश्न नगरौँ साथीहरू। राजनीतिक सहमति तत्कालीन समयमा नेपालको संविधान नै जोगिने हो कि होइन भन्ने परिस्थितिमा हामी उभिरहेको परिस्थितिमा समाजलाई शान्तिपूर्ण वातावरणमा ल्याउनको लागि, समाजको नेपालको चाहिँ संविधान जोगाउनको लागि जुन सम्झौता गरियो त्यो सम्झौतालाई सम्झौता भनेर स्वीकार्नमा नहिचकिचाउँ साथीहरू, म सबैलाई आग्रह गर्न चाहन्छु। त्यसकारणले यति सहमतिमा हामी आयौँ, यति कुरामा हामी एकदम खुला हृदयले स्वागत गऱ्यौँ भने मलाई लाग्छ यो त्यति अप्ठ्यारो विषय होइन, धेरै अप्ठ्यारो परिस्थिति पनि सिर्जना नगरौँ। हाम्रो कर्मचारी संयन्त्रलाई पनि तपाईँहरूलाई के हो के हो भन्ने एउटा कन्फ्युजन भइराखेको हुनसक्छ, कन्फ्युजनमा नबस्नुहोस्। त्यो that was political agreement, अनि पोलिटिकल अग्रिमेन्ट जहिले पनि पोलिटिकल म्यान्डेटले भएको हुन्छ, तपाईँहरूले त्यसलाई कार्यान्वयन गर्ने हो। अब के फेसिलिटेट गर्नुपर्छ, केही समय हामी आफै पनि अलमलमा रह्यौँ, के कसो यो कता छ के छ भन्ने कुराहरू, धेरै कुराहरू असहज परिस्थितिबाट हामी आएको कारणले गर्दा धेरै कुराहरू हामीले हेर्नको लागि समय पनि लियौँ, हामी त्यसमा अलिकति क्षमा प्रार्थी पनि छौँ। हामीले अझै छिटो द्रुत गतिमा गर्न सक्नु पर्थ्यो। जेनजी आन्दोलनको जो जो साथीहरूलाई मुद्दा लागेको छ उहाँहरूको सवालमा हामी एकदमै सिरियस छौँ। त्यसका बारेमा छिटै नै एउटा निष्कर्ष निस्किने तरिकाले द्रुत गतिमा काम गर्नको लागि सरकार प्रतिबद्ध छ र त्यसमा हामी सबैजना एक ठाउँमा हुनुपर्छ, रहनुहोस् भन्ने आग्रह पनि म सबैलाई निवेदन गर्न चाहन्छु। र अरू त अब के भन्नुपर्ने छ र, अब कानुन संशोधन गर्ने प्रतिबद्धता भइहाल्यो, गृह मन्त्रालयले पनि गरेको छ, कानुन मन्त्रालयले पनि गरेको छ। जेनजी आन्दोलनको विषयमा पनि हामी एकदम स्पष्ट छौँ, हामी कहीँ कतै पनि कन्फ्युजन छैनौँ भने हामी सही दिशामै जान्छौँ। सद्भाव, प्रेम, एकता, आपसी सम्मानबाटै समाज बन्ने हो, यसमा हामी एकजुट हुनुपर्छ भन्ने धारणा राख्दै भनाइहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद सभापतिज्यू।